कोरियन उच्चारणको नियमहरू आजको क्लासमा पढ्नेछौँ है त। अगाडि जाँदा हुने फरक उच्चारण। ग, कुनै पनि शब्दको अगाडि ग आउँदा त्यसको उच्चारण ख भनेर गर्नुपर्ने हुन्छ। उच्चारणको नियममा कुनै पनि शब्दको अगाडि ग आउँदा त्यसको उच्चारण ख भनेर गर्नुपर्दछ। जस्तै इक्जाम्पल लेखेर मैले यहाँ देखाएको छु, हेर्नुहोला। यसलाई हामीले अगाडि ग भनेर पढेका थियौँ होइन। त्यस्तै गरी यहाँनिर यो एउटा शब्द भयो, शब्दको अगाडि ग आउँदा यसको उच्चारण ग को सट्टामा ख भनेर गर्नुपर्छ है। त्यही भएर यसलाई हामीले के भनियो त, ख भनियो। खमा इ जोडियो, खी भयो, यो छ भयो, छमा आ लागेको के भयो त, छा भयो, खिछा। खिछा भनेको रेल। त्यस्तै गरी यहाँनिर शब्दको अगाडिपट्टि ग आउँदा यसको उच्चारण ख भयो, त्यही भएर यसलाई खादा, खादा भनेको जानु। त्यस्तै गरी अर्को खोछु, खोछु भनेको खुर्सानी। ख्योसा, ख्योसा, ख्योसा भनेको प्रोफेसर। त्यस्तै गरी अर्को खोगी, खोगी भनेको मासु है। यो भिडियोमा के बुझ्नुभयो त हजुरहरूले? कुनै पनि शब्दमा अगाडिपट्टि ग आउँछ भने त्यसको उच्चारण ख भनेर गर्नु पर्दछ है त।